आज बुटवलमा जे भयो, जे दृश्य देखियो, त्यो दृश्यले आज सबैलाई अचम्मित पारेको छ। 22 जिल्लाका सुकुम्बासीहरूले संयुक्त रूपमा आज बुटवलमा विरोध प्रदर्शन गरेका छन् र सरकारले सुकुम्बासी बस्तीमा जथाभावी डोजर चलाएर सुकुम्बासीहरूलाई घरबार विहीन र उनीहरूको भविष्य अन्ध्यारो बनाइदिएको भनेर 22 जिल्लाका सुकुम्बासीहरू संयुक्त रूपमा आज बुटवलमा विरोध प्रदर्शन गरेका छन्। र बुटवलमा यति ठुलो संख्यामा सुकुम्बासीहरू आएका थिए कि त्यो सुकुम्बासीको विरोध प्रदर्शन अथवा त्यो आन्दोलन हेर्दाखेरि 2062 र 63 को जनआन्दोलन जस्तो देखिएको छ र निकै ठुलो संख्यामा आएका सुकुम्बासीहरूले सरकारको यस्तो गतिविधिहरू तुरुन्तै रोक्नुको निम्ति र जथाभावी सुकुम्बासी बस्तीहरूमा डोजर नचलाउन र सुकुम्बासीहरूलाई नहटाउनुको निम्ति उनीहरूले सरकार समक्ष अनुरोध गरेका छन् र सरकारको कार्यप्रति पनि विरोध गरेका छन्। र सुकुम्बासीहरूले आज बुटवलको सडकहरूमा नारा जुलुस गर्दै उनीहरूले भनेका छन्, सरकारले उचित व्यवस्थापन नगरिकन हामीलाई हटाउन मिल्दैन र हामीलाई घरबार बिन बनाउन पाइँदैन र हामीलाई लाल पूर्जा, धनी पूर्जा र घर जमिन जग्गाहरू सबै सुनिश्चित गरेर मात्रै हाम्रो बस्तीहरू र हाम्रो घरहरू हटाउनु पर्छ भनेर आज बालेन शाहको विरोध गर्दै आज सुकुम्बासीहरूले नारा जुलुस गरेका छन्। र बुटवलमा निकै ठुलो संख्यामा आएका सुकुम्बासीहरू जो नेपालका 22 जिल्लाबाट आएर उनीहरूले संयुक्त रूपमा विरोध प्रदर्शन गरेका थिए र यस्तो अनौठो पाराले आज बालेन सरकारको उनीहरूले विरोध प्रदर्शन गरे कि टन्टलापुर घाममा अथवा चर्को घाममा उनीहरूले सबैजना छाता ओढेर आज बालेन सरकारको विरोध गरेका छन् र सुकुम्बासीहरू सबै छाता ओढेर बालेन सरकारलाई अनौठो पारामा विरोध गरेका हुन्। र उनीहरूले भने कि हामी पनि नेपाली जनता हौँ र हामी भूमिहीन जनता हौँ र हामी दुखी गरिब जनताहरू हौँ र हामीलाई यसरी हटाउन पाइँदैन र हामीलाई व्यवस्थापन गरेर मात्रै हटाउनु पर्छ भनेर आज सुकुम्बासीको ठुलो हुल र ठुलो जमातले आज बालेन सरकारलाई खबरदारी गरेको छ। र यो आन्दोलनमा घुसपेट अथवा हुकुमबासीहरू पनि समावेश अथवा हुकुमबासीहरू पनि यसमा संलग्न अथवा यो आन्दोलनमा सरिक अथवा सहभागी भएको जस्तो देखिन्छ। र एमाले, काङ्ग्रेस र माओवादीका कार्यकर्ताहरू पनि यसमा घुसपेट गरेर छिरेर बालेन सरकार विरुद्धमा गतिविधि अथवा बालेन सरकारलाई चेतावनी दिन, बालेन सरकारलाई गिराउन, बालेन सरकार नराम्रो गर्नुको निम्ति उनीहरूले सुकुम्बासीको नाउँमा, सुकुम्बासीको भेषमा आन्दोलनमा पसेको जस्तो देखिन्छ। नाम सुकुम्बासी तर काम चाहिँ एमाले, काङ्ग्रेस र माओवादीको जस्तो देखिन्छ। माओवादीको कार्यकर्ता नेताहरू सुकुम्बासीको नाउँमा बालेन सरकारलाई गिराउन, नराम्रो बनाउन अहिले आन्दोलन छेडेका छन् र आन्दोलन गरेका जस्तो देखिएको छ। यता बालेन सरकारले स्पष्ट रूपमा भनेको छ, वास्तविक सुकुम्बासीहरूलाई जग्गा, घर, जमिन, लाल पूर्जा सबै दिनेछौँ र उनीहरूलाई व्यवस्थापन गर्नेछौँ। वास्तविक सुकुम्बासीलाई हामी घरबार बिन बनाउँदैनौँ र उनीहरूलाई उचित व्यवस्थापन गर्छौँ भनिरहेको छ। तर जसले सुकुम्बासीको नाममा हुकुमबासी तरिकाले जग्गाहरू हडपेर ठुल्ठुला घरहरू बनाएर कोठा भाडामा दिने जुन हुकुमबासीहरू छन् उनीहरूलाई पनि हामी हटाउनेछौँ भनेको छ। र त्यस कारणले गर्दाखेरि त्यो हुकुमबासीहरू भनेको काङ्ग्रेस, एमाले र माओवादी र अरू अन्य पार्टीहरूबाट छन् र उनीहरूले यो सरकार विरोधी काम गरेको जस्तो देखिन्छ। किनभने सरकारको नीति नियम र सुकुम्बासीलाई व्यवस्थापन गर्ने र धेरै नै त्यो जोखिमपूर्ण ठाउँ र जोखिमपूर्ण त्यो परिस्थिति अथवा जमिनबाट हटाउनुको निम्ति, सुरक्षित ठाउँमा लानुको निम्ति बालेन शाहको निकै ठुलो पहल कदमी र कार्य हो र सबैलाई व्यवस्थापन गर्ने कार्य हो। तर यसमा गलत प्रचार गरेर हुकुमबासीहरूले सरकार विरोधी प्रदर्शनहरू गरिरहेका छन् र सरकारलाई जथाभावी भनेर सरकारलाई बदनाम गर्ने क्रियाकलाप गरिरहेका छन्। र आज बुटवलमा देखिएको सुकुम्बासीको ठुलो जमातले आज बालेन सरकारलाई खबरदारी गर्नुका साथै बालेन सरकारलाई चेतावनी पनि दिएको छ। र यो सुकुम्बासीको यो बुटवलको महाआन्दोलनमा आज हुकुमबासीहरू र काङ्ग्रेस एमालेहरू पनि मिसिएको जस्तो देखिएको छ।